एउटा साथीले साउदीबाट म्यासेजमा पठाएको म्यासेज जस्ताको त्यस्तै। साथीहरू नमस्कार, मेरो नाम राजकुमार, परिवर्तित नाम हो। मैले बिहे गरेको 12 वर्ष पुरा भयो। बिहे गरेको 2 वर्षदेखि लगातार साउदीमै छु। यहाँ आएको 6 वर्षपछि छुट्टीमा घर गएको थिएँ। अहिले मेरो एउटी छोरी र श्रीमती छिन् भने एक घरमा एकल आमा र एउटा भाइ छ। मेरो दुईवटा बहिनी छन्, तर उनीहरूको बिहे भएर आआफ्नो घरमा छन्। मेरो एउटा अविवाहित भाइ छ, न पढ्छ न जागिर नै खान्छ, दिनभर घरमा बस्छ। हाम्रो आर्थिक अवस्था पनि राम्रै छ। तर मेरो समस्या यस्तो छ, मेरो भाइ मेरो श्रीमतीसँग सम्बन्धमा छ। मैले यो कुरा मेरो आफ्नै बहिनीहरूबाट थाहा पाएको। अस्ति हरितालिका तीजमा बहिनीहरू माइतीघर जाँदा मेरो भाइको कोठामा मेरो श्रीमती बाहिर भित्र गर्ने भाइको ओछ्यानमा सुत्ने गरेको देखेछन्। तर त्यस बेला उनीहरूले भाइ र भाउजूको त्यस्तै हरकत देखेर पनि नदेखे झैँ गरेछन्। बहिनीहरूको कुरा सुनेर मैले मेरो श्रीमतीलाई सोधेँ। उनले ठाडै अस्वीकार गरिन् र छोरीको राम्रो नराम्रो गुणगान गाउन थालिन्। मेरो अगाडि एकदम अन्जान हुने नाटक गर्छे। मैले मेरो भाइलाई घृणाले केही सोध्ने आँट गरिनँ, तर मैले अहिले भाइसँग बोल्न छोडिसकेँ। भाइलाई मैले र आमाले अब बिहे गर्नुपर्छ भन्दा उसले बिहे गर्न मान्दैन थियो। मलाई भाइले बारम्बार बिहे गर्न नमान्नुको कारण थाहा थिएन। अहिले श्रीमतीले छोरीको भविष्य सोध्नुपर्छ भन्छे। म विदेशमा भएको कारण यहाँबाट केही नदेख्ने नसुन्ने हुँदा जबरजस्ती केही आरोप लगाउन सकेको छैन। तर मेरो बहिनीहरूले झुटो कुरा पक्कै पनि बोलेनन्। आज साँझमा आमालाई सोधेँ। आमाको व्यक्तिगत मोबाइल नभएको र बुहारीकै मोबाइलबाट बोल्नुपर्ने हुँदा उनीहरूको अगाडि खुलेर केही भन्न सक्नु भएन। यस्तो अवस्थामा म घरमा एक्कासी जाँदा ठिक होला कि केही समयपछि जाँदा राम्रो होला भनी म्यासेज गर्नुभएको थियो। साथीहरू, अब राजकुमारले के कस्ता कदम चाल्दा उचित होला, उहाँको लागि सुझाव सल्लाह दिन हुन आग्रह गर्दछु। धन्यवाद।